मैले तपाईहरुलाई फ्रेममा देखाइरहेको छु। उहाँ हुनुहुन्छ यो अन्तर्राष्ट्रिय पौडी पोखरीको प्रमुखज्यू लीला बस्नेतज्यू। उहाँ वरिष्ठ प्रशासकीय अधिकृत हुनुहुन्छ र यो अन्तर्राष्ट्रिय पौडी पोखरी यो 1999मा है 8औं साफ गेम हुँदाखेरि यो चाइना सरकारले निर्माण गरिदिएको र अहिले चाहिँ अब यो जाडो मौसम भएको कारणले गर्दाखेरि यो आउटडोरको चाहिँ अहिले बन्द छ। त्यसपछि यो चाहिँ हाम्रो इन्डोर पौडी पोखरी हो। यो इन्डोरमा चाहिँ अहिले हाम्रो प्रशिक्षण साथै अब पब्लिकहरूले पनि यहाँ खेल्नु पाउनेछ त्यो टिकट काटेर। यो पौडी पोखरी, यहाँ दुईटा पौडी पोखरी छ, एउटा चाहिँ अलिकति सिकारुहरूलाई। र आज म केही कुराकानीहरू गर्न गइरहेको छु उहाँसँग। लीलाजी ल नमस्ते। अलिक यहाँलाई होइन अब अलिक यता स्वागत छ।
धन्यवाद।
अब यो 99मा होइन यो पौडी पोखरी अब 8औं सापमा निर्माण भएको, अघि मैले फ्रेममा देखाएँ अन्तर्राष्ट्रिय जुन पौडी पोखरी बनेको छ हिटिङ सिस्टम, यो चाहिँ 13औं सागमा सन् 2019मा सम्पन्न भएको। मैले तपाईँसँग अब म आफू पनि लामो समय होइन अब प्राविधिकमा काम गरेर म रिटायर भएँ म डाइरेक्टरबाट। अब मैले तपाईँलाई के क्वेसन गर्नु खोजिरहेको छु भनेदेखि जुन अब यो अहिले चाहिँ अब यो विन्टर भएकोले गर्दा बन्द छ होइन, अब यसको अलिकति पौडी पोखरीको बारेमा अब यो कहिलेतिर सुरु हुन्छ होइन, त्यसपछि अलिकति हिटिङ सिस्टमको र यहाँको अलिकति अब खुल्ला होइन अब पब्लिकहरूले खेल्दाखेरिको टिकट दर कति जस्तो पर्दछ, हिटिङ सिस्टममा कति पर्दछ, यी कुराहरू राखिदिनुहोस् न, किनकि सर्वसाधारणलाई पनि जानकारीको लागि।
धन्यवाद महेन्द्र गुरु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मार्फत यो अन्तर्राष्ट्रिय खेलकुद परिसर सातदोबाटो स्थित पौडी पोखरीका केही कुराहरू राख्न पाउँदा म अत्यन्तै हर्षित भएको छु र गुरु मार्फत, हाम्रो आदरणीय गुरु मार्फत अब सम्पूर्ण सर्वसाधारणहरूसम्म पुगोस् भन्ने पनि चाहेको छु।
पुगोस्। हजुर,
र यहाँ चाहिँ अब के छ भन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका तीनवटा पौडी पोखरीहरू छन्।
पोखरीहरू छ।
त्यसमा चाहिँ दुईवटा पौडी पोखरीहरू जुन अहिले हामी यतापट्टि देखिरहेका छौँ, यी चाहिँ दुईवटा आउटडोर छन् र एउटा चाहिँ इन्डोर छ जुन अघि हजुरले त्यहाँ देखाइसक्नु भएको छ।
यो इन्डोर
र यो चाहिँ अब आउटडोर चाहिँ चिसो हुने कारणले गर्दाखेरि यो हाम्रो वैशाखमा ओपनिङ हुन्छ र यो चाहिँ असोजसम्म चल्छ, असोजमा बन्द हुन्छ।
वैशाखदेखि कतिसम्म? असोजसम्म
र अब यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका पौडी पोखरीहरू चाहिँ अब यो आउटडोरको कुरा गर्दा चाहिँ आउटडोरमा चाहिँ हाम्रो 3 सिफ्टमा पौडी पोखरी सञ्चालन हुन्छन्।
हुन्छ।
एउटा 10देखि 12 बजे, अनि फेरि 1 घन्टा चाहिँ ग्याप हुन्छ, हामी त्यो ग्यापिङको समयमा सरसफाइ गर्छौँ। त्यसै गरी 1देखि 3 बजेसम्म र 4देखि 7 बजेसम्म गरेर 3 सिफ्टमा यो आउटडोर चाहिँ हामी सञ्चालन गर्छौँ।
तीन सिफ्ट हुन्छ। अब त्यसको उज टिकट कति छ? मैले यो पनि सोधिहालेँ।
टिकट दर चाहिँ हजुर, टिकट दर चाहिँ के छ भनेदेखि 10देखि 12, 1देखि 3 दुईवटा सिफ्टको चाहिँ हामी जम्मा सर्वसाधारणहरूलाई हामीले 200 रुपियाँमा प्रति 200मा गर्छौँ।
अनि त्यो स्टुडेन्टहरूलाई के छ तपाईँको
स्टुडेन्टहरूलाई पनि हामीले त्यसको पनि व्यवस्था गरेका छौँ, डिस्काउन्टको व्यवस्था गरेका छौँ।
डिस्काउन्ट छ?
11 पत्र कुनै पनि संस्थाको जस्तै विद्यालय क्लब हुन्छ नि, त्यहाँबाट चाहिँ पत्र लिएर आउनुभयो भने हामी त्यस्तालाई 11 जना भन्दा माथि आउँदाखेरि 150मा नै हामीले प्रति व्यक्ति उपलब्ध गराउने गरेका छौँ।
त्यसो पत्र। अब जस्तो इन्डिभिजुअल स्टुडेन्टहरू आयो भने उनीहरूलाई डिस्काउन्ट छ छैन त्यो आइडी कार्ड देखाउँदा?
इन्डिभिजुअल भन्नाले अब 10जनासम्म, 11जनादेखि माथि आए चाहिँ छ, त अब 10जना अब इन्डिभिजुअल छैन, इन्डिभिजुअल चाहिँ पाएन, हजुर पाएन।
ए इन्डिभिजुअल चाहिँ पाएन है, स्टुडेन्टहरू पनि हो।
यो र फेरि अब हामी यो 4देखि 7सम्मको चाहिँ प्रशिक्षण समय, प्रशिक्षण त्यो बेला चाहिँ अब स्टुडेन्टहरू पनि अब स्कुल छुट्टी भइसक्ने अवस्था, त्यो हुँदाखेरि चाहिँ त्यतिखेर प्रशिक्षण हाम्रो 3जना कोचहरूले प्रशिक्षण गराउनुहुन्छ।
ए प्रशिक्षण समय
अनि त्यो समय चाहिँ प्रशिक्षणको समेत समय भएको कारण र 3 घन्टा 2 घन्टाको ठाउँमा 3 घन्टा हामी खेलाउँछौँ, त्यसको चाहिँ 250 हजुर रूपमा चाहिँ।
250 त्यो छ। अब जस्तो यो इन्डोरको हिटिङ सिस्टमको तपाईँको जस्तो समरमा पनि चल्छ नि त्यो है, समरमा पनि चल्छ, त्यो विन्टरमा पनि चल्छ।
यो समरमा पनि चल्छ, विन्टरमा पनि चल्छ, दुइटैमा चल्छ।
यो चाहिँ ऊ मात्रै ऊ भयो।
यो
अब ठिक छ,
अब यो इन्डोर चाहिँ के छ भन्नुहुन्छ भने अब 500 रुपियाँ पर्छ प्रति व्यक्ति।
पर्छ व्यक्ति।
उहाँहरूले चाहिँ अब 2 घन्टा कसै कसैले त अलिअलि बढी पनि खेलिरहनु भएको हुन्छ। अब त्यो तरिकाले हामीले गरेका छौँ। र अहिले चाहिँ अब हाम्रो यो आउटडोरमा हुने प्रशिक्षण पनि इन्डोरमा नै हुन्छ। बिहान 6 देखि 8 बजेसम्म हाम्रो प्रशिक्षण हुन्छ। त्यसै गरी बेलुका चाहिँ 4:30देखि 7 बजेसम्म हाम्रो प्रशिक्षण भित्र हुन्छ। करिबन पनि 150 जना भन्दा बढीले अहिले प्रशिक्षण गरिरहनु भएको छ, प्रशिक्षण लिइरहनु भएको छ।
प्रशिक्षण लिइरहेको छ।
र यहीँ प्रशिक्षक 3जना हुनुहुन्छ अहिले, 3जनाले गराइरहनु भएको छ।
कतिजना प्रशिक्षक हुनुहुन्छ? 3जनाले गर्नुहुन्छ।
राष्ट्रिय खेलकुद परिषदको चाहिँ 3जना हुनुहुन्छ।
जुन त्यो प्रशिक्षण लिने चाहिँ त्यो छनौट भएर आएर प्रशिक्षण लिएको हो कि त्यो आफ्नो इच्छाले म प्रशिक्षण लिन्छु भन्नेहरू छ?
र यस्तो जस्तै अब राष्ट्रिय खेलकुद परिषदकै कोच भएको नाताले हामीले उहाँहरूलाई त प्रशिक्षणमा राख्नै परिहाल्यो, अब त्यो छनौट भएर आइरहनु परेन।
मैले भन्थेँ त्यो ए मतलब छनौट भएर बसेको चाहिँ होइन, ए आफ्नो इच्छाले गर्छु भन्नेहरू।
हजुर होइन, अब हामीले उहाँहरूलाई काममा हामीले उहाँहरूलाई कार्यविभाजन काममा लगाएको उहाँहरूलाई, र उहाँहरूले गराउनुहुन्छ। र जस्तै त्योभन्दा बाहिरकाले पनि गराउनुहुन्छ। जस्तै अब वाङदेन लामा पहिले मुख्य प्रशिक्षक हुनुहुन्थ्यो, उहाँले पनि बिहान 6 देखि 8 बजेसम्म यहाँ गराउनुहुन्छ।
मुख्य प्रशिक्षक हुनुहुन्छ। अब त्यो उहाँले गराएको त्यो जुन कस्ट चाहिँ यता पौडी पोखरीलाई पनि बुझाउनुहुन्छ कि के छ? के पर्सेन्ट बुझाएर
बुझाउनुहुन्छ। जस्तै हजुरको मासिक, अर्धमासिक, त्रैमासिक रूपमा सदस्यता बन्ने
कि वाङदिङ लामा गुरुलाई चाहिँ हामीले तपाईँहरूले पे गर्नुहुन्छ?
पर्दैन, हामीले गर्नु पर्दैन।
ए ए ए
उहाँहरूले चाहिँ कि मासिक, कि अर्धमासिक, कि त्रैमासिक रूपमा सदस्यता बनाउनुहुन्छ। यहाँ ई टिकेटिङमा आएर उहाँहरूले पैसा पेमेन्ट गर्नुहुन्छ र उहाँहरूले सिकाउनुहुन्छ, उहाँहरूले प्रशिक्षण गराइदिनुहुन्छ।
ए ए
त्यही हो, त्यसै चलिरहेको छ।
अच्छा, अर्को मैले जस्तो यही पौडी पोखरी को मैले कुरा गरेँ, 8औं सातमा हाम्रो नेपालमै हुँदाखेरि यही हुँदाखेरि हाम्रो पौडीमा स्वर्ण पदक, एउटा स्वर्ण पदक त्यो ग्रुपमा या कि रिलेमा प्राप्त भएको थियो भनेदेखि 13औं सागमा गौरीका सिंहले 4वटा स्वर्ण लगायत अब काँसे, रजत र अन्य खेलाडीहरूले यहाँ स्वर्ण पदकहरू, काँस्य पदकहरू जितेको थियो। र गौरीकाले त लगभग 54 लाख रुपियाँ त्यतिखेर होइन नेपाल सरकारले बढी गरेर पुरस्कार पनि प्राप्त गर्यो।
सबैभन्दा
यो पौडी पोखरीले धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू होइन उत्पादन गरेको छ।
उत्पादन गरिसकेको छ।
अब यो 99मा अब यो अब जुन निर्माण भयो अहिले लगभग 26 वर्ष भयो होइन। अब कुर्सीहरू हेर्दा त ठिकै छ होइन, पौडी पोखरीहरूको पनि स्थिति राम्रै छ, जस्तो रातिको लागि पनि होइन लाइटिङ सिस्टमहरू पनि रहेछ।
हजुर, लाइटको व्यवस्था पनि छ।
त्यो कारणले गर्दा अब यसको चाहिँ खास भौतिक अब संरचनाहरूलाई रिनोभेसन गर्नुपर्नेहरू तपाईँलाई के चाहिँ लाग्छ तपाईँको?
हजुर, अहिले धन्यवाद गुरु। यो रिनोभेसन गर्नुपर्ने अवस्था अहिले भएको छ। किन भन्दाखेरि यो तल यो जुन हामीले देखेको टाइलहरू, बिछेका टाइलहरू अहिले उक्किएको अवस्थामा छ र यी टाइलहरूलाई झिकेर यिनीहरूलाई चाहिँ मर्मत गर्नुपर्ने अवस्था छ भने रङ्गरोगन गर्नुपर्ने अवस्थाहरू पनि छन्।
टाइलहरू बिछ्याएको टाइल
लगायत अब यहाँ चाहिँ अब केही सिटहरू पनि अब सानसानो सिटहरू फेर्नुपर्ने अवस्थाहरू पनि छ, केही फुटेका छन्।
के के फुटेकोहरू रहेछ।
अब यिनीहरूलाई अलिकति
यो त उसो होला 13औं सागमा उ गरेको होला होइन, यो सिटहरू उ गरेको है।
गर्नुपर्ने छ। हो, हजुर हजुर
अब यो सम्भव त आफै फुटेको होइन होला होइन, यो अलिकति हाम्रो दर्शक बिनहरूले पनि अलिकति भयो, अब घाम पानीले पनि त्योहरू हुन्छ।
हजुर। अब यो घाम दर्शकहरू पनि हजुर हजुर, यहाँ अभिभावकहरू पनि अब टन्नै बस्नुहुन्छ। जस्तै प्रशिक्षण त्यहाँ भइरहेको हुन्छ, अभिभावक यहाँ बस्नुहुन्छ, हेर्नुहुन्छ, आनन्द लिनुहुन्छ। त्यसै गरी अब गेम भएको बेला त मान्छे टनाटन हुन्छ यहाँ।
टनाटन हुन्छ।
अब त्यो भएकोले गर्दाखेरि अब मान्छेको चापले पनि त्यस्तो भइरहेछ।
अर्को मैले अब जस्तो आउँदा तपाईँ प्रशासन अबमा हुनुहुन्छ, त्यही पनि प्राविधिक कुरो धेरै अब थाहा छ तपाईँसँग। यसको लम्बाइ चाहिँ कति?
हजुर, यसको लम्बाइ 50 मिटर, यसको हजुर 50 मिटर छ।
50, 50 मिटर, चौडाइ 25 छ, गहिराइ तपाईँको सुरुमा कति हो?
चौडाइ चाहिँ 25 छ, गहिराइ चाहिँ 6.5 फिट छ यसको सबै ठाउँमा।
सबै ठाउँमा 6.5 फिट हो र?
हजुर, एउटै लेभल एउटै हो, एउटै लेभल हो।
एउटै लेभल हो र यो? ए होइन, उहाँ दशरथ रङ्गशालामा त होइन।
त्यस्तो होइन, यहाँ त्यो होइन, यो एउटै लेभल।
ए अनि अर्को सानो उसमा चाहिँ
सानो चाहिँ 25 मिटर लामो अनि 12.5 मिटर चौडाइ हजुरको, अनि अब त्यो चाहिँ 4 फिट गहिरो छ।
अँ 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 त्यो ए
इन्डोर चाहिँ हाम्रो भित्र इन्डोर चाहिँ 25 मिटर लम्बाइ, 25 मिटर चौडाइ अनि 5 फिट गहिरो छ।
अँ इन्डोर चाहिँ गहिरो छ। अब लीलाजीलाई मैले सोधेँ, जस्तो अब म पनि अब लामो समय कार्यरत भएकोले गर्दा अब घटनाहरू बेला बेलामा होइन त्यस्तो घटिरहेको छ, कोही डुब्ने होइन, अब कसैको अब देहावसानै पनि भएको छ।
हजुर,
जस्तो त्यस्तो खेलाडीहरूको लागि होइन अब स्पोर्ट काउन्सिलले इन्सुरेन्सको कुराहरू भयो, अनि त्यसपछि लाइफ गार्डहरू अलिकति कम्ती हो कि अब कोचले भन्दा पनि खास त अब होइन लाइफ गार्डले हेर्ने, यसमा चाहिँ के छ तपाईँको इन्सुरेन्स, त्यसपछि लाइफ गार्डहरू अपुग छ कि होइन, अलिकति एक्सपर्टीहरू अलिकति नभएको हो कि के लाग्छ तपाईँको?
त्यो चाहिँ सर्वसाधारण। हजुर, लाइफ गार्ड। हामीहरू चाहिँ हजुरको के छ भन्दाखेरि 65 हाम्रो यो वार्षिक रूपमा प्रत्येक वर्ष हामी 65जना बराबरको बिमा गराउँछौँ। 5 लाखको दरले 65जना बराबरको हामी बिमा गराउँछौँ।
5 लाखको दरले
इनकेस त्यस्तो घटना घटिहाल्यो भने अब त्यसले पनि अलिकति हामीलाई सपोर्ट गरेको हुन्छ।
गर्छ।
अब दोस्रो कुरा हजुरले भने जस्तो अब यो लाइफ गार्डहरू अपुग भन्नाले अब अहिले हाम्रो ओएनएम सर्वे नभएको अवस्थामा हामी अहिले सिधै कर्मचारी अब त्यसरी लाइफ गार्डहरू नियुक्ति गर्न सक्दैनौँ।
सकिँदैन, छैन।
हजुर, अहिले त्यो व्यवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामी यो स्विमिङ सङ्घ लगायतका यो लाइफ गार्ड उत्पादन गर्ने अरू पनि संस्थाहरू छन्, तिनीहरूसँग हामीले माग गर्नुपर्ने हुन्छ।
त्यो सिजनभरि चाहिँ उनीहरूसँग कन्ट्र्याक्ट हुन्छ है, उनीहरूलाई स्थायी रूपमा राख्नु सकिँदैन।
सिजनभरि कन्ट्याक्ट हुन्छ, हाम्रो कन्ट्याक्ट हुन्छ, उहाँहरूलाई चाहिँ अब सकिँदैन। त्यस कारणले अहिले हामीले उहाँहरूले लाइफ गार्डको ट्रेनिङ लिएका दक्ष लाइफ गार्डहरूलाई नै हामीले लिने गरेका छौँ।
कतिजना हुन्छ तपाईँको त्यो अब पछि सिजनमा अब पौडी पोखरी सञ्चालन हुँदाखेरि कतिजना लाइफ गार्डहरू हुन्छ?
8जना हुन्छ,
8जना। 8जनाले तिनै सिफ्ट हेर्छ कि
तिनै सिफ्ट हेर्छ, तिनै सिफ्ट हेर्छ।
उनीहरूलाई लामो ड्युटी हुँदैन?
लामो उनीहरूले बिचबिचमा हामीले 1 घन्टा चाहिँ उहाँहरूलाई रेस्ट गर्ने समय दिएका हुन्छौँ।
हुन त अब लाइफ गार्डकै खेलिराख्नु पर्ने होइन, हेर्ने हो, डुब्छ कि भन्ने चनाखो भएर।
परेन, अब बसेर हेर्ने हो, कहीँ डुब्छ कि भनेर उहाँहरू एकदम चनाखो भएर हेर्नुपर्ने हुन्छ उहाँहरूले। र उहाँहरूलाई बिचबिचमा हामीले 1-1 घन्टा रेस्ट गर्ने, अब खाजाहरू खाने उहाँहरूलाई समय पनि छुट्याएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका पौडी पोखरी भएको हुनाले यो हजुरको यो मार्फत चाहिँ सम्पूर्ण सर्वसाधारण
जानकारी
हरूलाई म आग्रह गर्न चाहन्छु, आइदिनु होला। यो हामीले सम्भवतः यो सबभन्दा सस्तो रेट नै हो हाम्रो, किनभने अन्तभन्दा यहाँ त अब यहाँ अन्य कुराहरू जस्तै हाम्रो 138 रोपनी क्षेत्रफलमा फैलिएको यो हाम्रो कम्पाउन्ड छ होइन।
रेट एकदम क्षेत्र कम्पाउन्ड छ,
त्यस कारणले गर्दाखेरि यो हरेक कुरामा आएर एक दुई फन्का हामी घुम्छौँ है भन्दाखेरि पनि घुम्ने ठाउँहरू छ, वाकिङ गर्ने ठाउँहरू छ, त्यस्तो कन्जस्टेड छैन।
यसो वाकिङ गर्ने ठाउँ छैन,
त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई हामी एकदम सस्तो दर रेट छ, आइदिनु होला। हामी यहाँहरूलाई चाहिँ अब यहाँको सुरक्षाको निम्ति यहाँहरू नडुब्ने सेफ्टीको लागि हामी चाहिँ हर प्रयास गर्छौँ।
सेफ्टी
हामी यसबाट सचेत हुँदै हामी करिबन पनि हामी अब 10-10 दिन जतिमा मिटिङ पनि बस्छौँ। हामीलाई कमी कमजोरी केही छन् कि वा काहीँ अब सर्वसाधारणहरूका गुनासाहरू केही छन् कि, यी सबै कुरालाई सङ्घसँग पनि समन्वय हुन्छ।
केही कमी सङ्घसँग समन्वय हुन्छ नि त तपाईँको।
सबैसँग समन्वय गरेर हामी मिटिङ बसेर त्यस्ता कुनै गुनासा छन् अथवा लाइफ गार्डहरूको ध्यान भए अब त्यो भनौँ न कोही सर्वसाधारणतिर छ कि छैन भन्ने कुरा म आफै पनि दिनभरि आएर म आफै अनुगमन गर्छु, बस्छु, हेर्छु सबै कुराहरू। उहाँहरूको कमी कमजोरी छन् भने उहाँहरूलाई म सचेत गराउँछु। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सर्वसाधारणहरूलाई आमा बुवा दिदीभाइ बहिनी सबैलाई आइदिनु हुन अनुरोध गर्दै।
आइदिनुको लागि। अब लीलाजी बोल्दै हुनुहुन्छ, अब यही लाइफ गार्डको कुरोमा अब त्योभन्दा पनि हाम्रो कोचै पनि हुनुहुन्थ्यो होला महेश कार्कीज्यू होइन, एकदम लामो समयदेखिको अब उहाँ एकदम एक्सपिरियन्स, अब रिटायर हुनुभयो, उहाँको देहावसान पनि भयो होइन।
हजुर, हुनुहुन्थ्यो। हजुर हजुर
अब हुन त अहिलेको लाइफ गार्डहरू कोचहरू एकदम अब एक्सपिरियन्सै छ। अब अर्को कुरो मैले तपाईँलाई के सोधेँ भने जस्तो यो पानी छ नि, अब यो पानीलाई तपाईँहरूले सालमा एकचोटि चेन्ज गर्नुहुन्छ कि के छ?
हजुर
जस्तो अब यो पानी एकचोटि हाल्दा त निकै रकम लाग्छ होइन,
हजुर हजुर।
के छ यो पानी एकचोटि चाहिँ तपाईँको चेन्ज गर्दाखेरि कति जस्तो रकम लाग्ने रहेछ तपाईँको?
अब यो पानी चेन्ज चाहिँ हजुरको योभन्दा अलिक पहिलेतिर मात्रै हुन्थ्यो। त्यति जति बेला अब यो त्यस्तो खालको अब भनौँ न मेसिनहरू थिएन यहाँ होइन।
पानी थिएन।
अहिले चाहिँ हामीले जम्मै त्यो मेसिनहरू हामीले त्यो व्यवस्था गरिसकेको अवस्था छ। त्यस कारण यो हामी प्रत्येक दिन फिल्टर गर्ने, यसमा केमिकलहरू हाम्रो प्राविधिक टोली 3 जनाको टोली नै हामीले स्पेसल रूपमा यसको लागि खटाएका छौँ।
खटाएको छ।
उहाँहरूले चाहिँ आवश्यकता अनुसार नापजाँच गरेर कति हाल्नुपर्ने, कति हाल्नु नपर्ने, कति केमिकल हाल्ने, अब पानी कस्तो बनाउने भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ र यो दिनको दिन फिल्टर गर्ने र यो एकदम यो स्वास्थ्य योग्य यस यहाँ हेर्दाखेरि पनि अब यो कस्तो खेल्यो जस्तो खालको चाहिँ उहाँहरूले बनाउनुहुन्छ र त्यसमा हामीले पनि अब मोनिटरिङ गरिरहेका हुन्छौँ।
खेल्नु खेल्नु। अब यो कहिले अब यो स्विमिङ खेल्दा त कहिलेकाहीँ पानी खाइन्छ नि, अब मेडिसिन तपाईँको ऊ भएकोले गर्दा त्यो पानी कहिलेकाहीँ निलियो भनेदेखि त्यसले असर गर्छ गर्दैन?
हजुर, गर्दैन, त्यस्तो छैन, त्यस्तो गर्दैन, त्यस्तो
त्यस्तो गर्दैन। अब एउटा चाहिँ फेरि के छ भनेदेखि यहाँ पौडी खेल्नेहरू अब कतिपयले चाहिँ अलिकति उपद्रव गरेर पिसाब फेरिदिने होइन, अब सिगान अलिकति अब त्यहीँ नै उ गरिदिने, फालिदिने, खकार फालिदिने, त्यस्तोहरू चाहिँ नगरिदिँदाखेरि होइन, हुन त त्यस्तो भएको छैन होला अब खेल्नु आउनेहरूले त्यस्तोहरू।
त्यस्तो हजुर हजुर त्यस्तो देखिएको छैन। तर हामी अघि मैले भने हजुरलाई जस्तै अब 10देखि 12 बजीसम्म खेलेपछि 12देखि 1 बजेसम्म फेरि हामी त्यस्तो केही छ कि त्यहाँभित्र भए केही भइरहेको छ कि कसैले केही गरेको छ कि भन्ने कुरो फेरि त्यो बिचमा हामी यसलाई चाहिँ फेरि सफा गर्ने, यहाँ सफा गर्ने गर्छौँ होइन। त्यहाँ हाम्रा प्राविधिक साथीहरूले सफा गर्नुहुन्छ, फेरि योग्य बन्छ। अब जस्तो हेल्थलाई नै असर पर्ने गरी चाहिँ हामी यहाँ त्यस्तो गर्दैनौँ।
होइन, तिनीहरूले अब त्यस्तो किसिमको मैला गरे पनि त्यो मेडिसिन लगाइसकेपछि पानी निलिहालियो भने पनि त्यसले के भने केही असर चाहिँ पर्दैन होइन भन्ने चाहिँ यो जानकारी भयो।
हजुर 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 भने पनि त्यस असर पर्दैन,
नभए त अब के सुनिन्छ भने कतिपय हुन त अब पौडी त्यो अब सिजनमा त त्यो खुट्टा राख्ने ठाउँ हुँदैन होइन, अब मान्छेहरू आएको हुन्छ, तर कतिपय चाहिँ के हुन्छ भने पौडी पोखरीमा त्यहीँ पिसाब फेरिदिने, कोही त्यहीँ खकार सिगान होइन त्यो फोहोर जस्तो भन्ने कुराहरू पनि आउँछ क्या त्यो बजारमा होइन।
कोही त्यस्तै खालको। हजुर हजुर आउँछ। हजुर
त्यो अब कोही अब त्यस्तोहरू अब हुनुहुन्थ्यो भनेदेखि आउनुहुने चाहिँ त्यो कृपया त्यो नगर्नु। कसै कसैलाई चाहिँ अब त्यो पिसाबले च्याप्छ अनि त्यतिखेर अब त्यो खकारहरू पनि आउँछ होइन। अब कृपया तपाईँ ठ्याक्क अब निस्किएर जस्तो अब हाम्रो वासरुमहरू यहीँ छ होइन, व्यवस्थित छ त्यो छ।
हजुर टोइलेटको व्यवस्थित, टोइलेटहरूको व्यवस्था हामीले व्यवस्थित गरेका छौँ सबै कुराहरू।
अब लीलाजीलाई अन्तिममा समग्रमा अब यो पौडी पोखरीको होइन बारेमा, अब यो हिटिङ सिस्टम होइन, त्यसपछि यो अर्को यो जुन बाहिरको आउटडोर होइन इन्डोर आउटडोर बारेमा समग्रमा छोटो कुरामा राखिदिनु होला।
हजुर, अब मैले अघि पनि भने सर्टकटमा छोटकरीमा भन्नुपर्दाखेरि अब अन्तर्राष्ट्रिय मापदण्डका पौडी पोखरीहरू हुन्। यहाँ चाहिँ अब हाम्रा प्राविधिक एउटा टोली नै छ। हाम्रो सधैँभरि दिनैदिन बिहानदेखि बेलुकासम्म उहाँहरूले अरद्र खटिएर पानीलाई एकदम सफा रूपले राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जनसमुदायलाई मेरो आग्रह छ, अनुरोध छ, स्विमिङ खेल्न आइदिनु होला। हामी सस्तो दर रेटमा खेलाइरहेका छौँ। सस्तो दर रेट अत्यन्तै अन्त हेरी अब अन्त त ठाउँै पनि त्यत्रो सानो कन्जस्टेड हुन्छ भने हाम्रो त यहाँ अब एकताले एक दुई फन्का घुम्न पनि मिल्ने ठाउँहरू छ।
कन्जेस्टेड हुन्छ मिल्ने
त्यस कारणले गर्दाखेरि अब अभिभावकहरू आउनुहुन्छ, अभिभावक यो प्याराफिटहरूमा टन्नै बसेर उहाँहरूले मनोरञ्जन गरिरहनु भएको हुन्छ। आफ्ना खेलाडी तल चाहिँ अब प्रशिक्षण गरिरहेका हुन्छन् कति। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ सम्पूर्ण जनसमुदायलाई फेरि पनि आग्रह गर्न चाहन्छु, आइदिनु होला।
अब जस्तो यहाँको तपाईँहरू जस्तो हाम्रो करातेको हल यहीँ छ, ताइक्वान्डोको यहीँ छ, हाम्रो सुटिङको यहीँ छ होइन, हाम्रो कुस्तीको छ, क्यान्टिनहरू छ होइन, जुडोको प्रशिक्षण केन्द्र छ।
छ, यहीँ छ सुटिङको रेन्ज, सुटिङ रेन्ज यहीँ पछाडिपट्टि छ, कुस्तीको छ, जुडोको प्रशिक्षण केन्द्र छ। हजुर
तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि अब बच्चाहरू होइन, अब कोहीहरू अब खेलाडीहरू आउनुहुन्छ भने तपाईँहरू घुम्नु हेर्नु होइन।
हजुर हेर्न मिल्छ।
अर्को हाम्रो यो पनि हल बन्दैछ क्या, हाम्रो हाई पर्फर्मेन्स
हाम्रो यो हाई पर्फर्मेन्स हल छ, जहाँ जिम हल भन्छौँ हामी, जिम हल छ।
जिम हलहरू बन्दैछ होइन।
हजुर
त्यसले गर्दाखेरि यो 100 कति रोपनी, 38 रोपनीमा यो छ।
138 रोपनी क्षेत्रफलमा फैलिएको छ।
अब यसलाई चाहिँ अझै होइन व्यवस्थित गर्नु पाएदेखि होइन पर्यटकहरू पनि होइन अब त्यो पर्यटनको पनि एउटा विकास हुने सम्भावना छ भन्नु पऱ्यो हामीले होइन लीलाजी।
हजुर हजुर हो, सम्भावना
ल अब पछि यो फेरि पौडी तपाईँको सञ्चालन हुँदाखेरि म तपाईँसँग फेरि पनि भेट्ने होइन बाचासहित।
हजुर
केही छ थप अरू
होइन, ठिक छ गुरु, धन्यवाद हजुरलाई। हजुरको यो कार्यक्रम मार्फत मेरा दुई शब्द राख्ने जुन एउटा अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
अहिले चाहिँ? मलाई पनि के भने अब जागिर रिटायर भएर भए पनि अब यो अहिले यो सामाजिक सञ्जाल चलाउने भएकोले गर्दा भेट हुने भयो।
हजुर पनि अब हजुरको राष्ट्रिय खेलकुद परिषदको वरिष्ठ कर्मचारी, वरिष्ठ कोच, हाम्रो आदरणीय गुरु।